शिक्षक सेवा आयोग निम्नमाध्यमिक लाइसेन्स तयारी 2082 मङ्सिर 20 गते हुन गइरहेको लाइसेन्स परीक्षाको लागि चाहिँ हामीले अति सम्भावित महत्त्वपूर्ण 50वटा प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले लाइसेन्स सम्बन्धी भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको नि सफलताको शुभकामना। तपाईँहरूले 50वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त तल कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 1 मा रहेको छ, सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेखको सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ त? सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको अभिलेखको सूचना चाहिँ कहाँ रहेको हुन्छ त? अप्सन ए स्थानीय तह, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी राष्ट्रिय किताबखाना शिक्षक। सामुदायिक विद्यालयका स्थायी शिक्षकहरूको चाहिँ अभिलेखको सूचना चाहिँ कहाँ राखिएको हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ सूचना केन्द्रको रूपमा कसले कार्य गर्दछ? यसको सही उत्तर हुन्छ अप्सन डी राष्ट्रिय किताबखानाले चाहिँ कार्य गर्दछ। यसको सही उत्तर अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 2, डोनाल्ड जोहरले थप गरेको बहुबौद्धिकताको प्रकार तलका मध्ये कुन हो? अप्सन ए आध्यात्मिक, अप्सन बी प्रकृतिमुखी, अप्सन सी दृश्यात्मक, अप्सन डी चित्रात्मक। डोनाल्ड जोहरले चाहिँ थप गरेको बहुबौद्धिकताको चाहिँ प्रकार कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए आध्यात्मिक चाहिँ रहेको छ। प्रश्न नम्बर 3, समय सापेक्ष परिवर्तनशील हुने उत्प्रेरणा कुन हो? समय सापेक्ष चाहिँ परिवर्तनशील हुने उत्प्रेरणा कुन हो? अप्सन ए जन्मजात उत्प्रेरणा, अप्सन सी आर्जित प्रेरणा, अप्सन सी प्राकृतिक प्रेरणा, अप्सन डी मुख्य प्रेरणा। समय सापेक्ष चाहिँ परिवर्तनशील हुने उत्प्रेरणा कुन हो त? जन्मजात त समय सापेक्ष परिवर्तन हुन गाह्रो हुन्छ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी आर्जित प्रेरणा चाहिँ उत्प्रेरणा चाहिँ समय सापेक्ष परिवर्तनशील हुन्छ। कोहीबाट सिक्नु भनेको कोहीबाट आर्जित हुनु हो नि त, त्यही भएर चाहिँ आर्जित भनेको बाह्य व्यक्तिबाट, यो चाहिँ समय सापेक्ष परिवर्तनशील हुने उत्प्रेरणा अन्तर्गत पर्दछ। प्रश्न नम्बर 4, पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने मान्यता कुन सिद्धान्तले राख्दछ त? पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता भयो भने सिकाइ राम्रो हुने मान्यता चाहिँ कुन सिद्धान्तले राख्दछ त? अप्सन ए दिमागी अनुशासनको सिद्धान्त, अप्सन बी सामान्यीकरणको सिद्धान्त, अप्सन सी समान तत्त्वहरूको सिद्धान्त, अप्सन डी समान र सामान्य र विशेष योग्यताको सिद्धान्त। पूर्व सिकाइ र पछि सिकिने विषयवस्तुमा समानता हुनु भनेको त समान तत्त्वको सिद्धान्तले राख्छ, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी समान तत्त्वहरूको सिद्धान्त अन्तर्गत यो सिद्धान्त राख्दछ। सबैलाई बराबरी समानता हुनु भनेको समान तत्त्वहरूको सिद्धान्त हो। प्रश्न नम्बर 5, जन्मपछिको विकास क्रममा पनि बालकले पहिले टाउको उठाउने, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामे सर्ने, बिस्तारै उभिने र हिन्डुल गर्ने कार्य गर्दछ। यो तलका मध्ये कुन नियमसँग चाहिँ सम्बन्धित छ त? अप्सन ए शीर्षपाद नियम, अप्सन बी मेन्डलको नियम, अप्सन सी मार्कको नियम, अप्सन डी लेमार्कको नियम। पहिला टाउको उठाउनु भनेको त शीर्षपाद नियम हो, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन ए शीर्षपाद नियम रहेको छ। बालकले जन्मपछिको विकास क्रममा चाहिँ बालकले पहिले टाउको उठाउने गर्छ, त्यसपछि बस्ने, बिस्तारै बिस्तारै बामे सर्ने, बिस्तारै उभिने र हिन्डुल गर्ने कार्य भनेको चाहिँ शीर्षपाद नियम अन्तरसँग सम्बन्धित छ, त्यही भएर यसको सही उत्तर अप्सन ए शीर्षपाद नियम रहेको छ। प्रश्न नम्बर 6 मा रहेको छ, विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व कुन हो? विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँगको सम्बन्धित तत्त्व कुन हो? अप्सन ए उद्देश्य, अप्सन बी सिकाइ कार्यकलाप, अप्सन सी मूल्याङ्कन, अप्सन डी गृह कार्य। विद्यार्थीको सिकाइ उपलब्धिको पुनरावृत्तिसँग सम्बन्धित तत्त्व भनेको त गृह कार्य हो। यसको सही उत्तर अप्सन डी गृह कार्य रहेको छ। यो चाहिँ फेरि दोहोरिरहन्छ, विद्यार्थीको सिकाइ उपलब्धि के कस्तो गरे भनेर गृह कार्य चाहिँ दोहोरिन्छ, त्यही भएर यसको सही उत्तर अप्सन डी गृह कार्य रहेको छ। प्रश्न नम्बर 7, शिक्षण सुधार योजना कसले निर्माण गर्दछ? शिक्षण सुधार योजना चाहिँ कसले निर्माण गर्दछ? अप्सन ए प्रधानाध्यापक, अप्सन बी विषय शिक्षक, अप्सन सी विद्यालय व्यवस्थापन समिति, अप्सन डी विद्यालय। शिक्षण सुधार योजना कसले निर्माण गर्दछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी विषय शिक्षकले निर्माण चाहिँ शिक्षण सुधार योजना निर्माण विषय शिक्षकले गर्दछ। प्रश्न नम्बर 8, तलका मध्ये साधारण उद्देश्य कुन होइन? तलका मध्ये चाहिँ साधारण उद्देश्य कुन होइन? अप्सन ए शिक्षाका राष्ट्रिय उद्देश्यहरू, अप्सन बी सिकाइ सहजीकरणका उद्देश्यहरू, अप्सन सी कक्षागत उद्देश्य तथा विषयगत उद्देश्यहरू, अप्सन डी पाठ्यक्रमगत तहगत उद्देश्यहरू। साधारण उद्देश्य कुन होइन त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी सिकाइ सहजीकरणका उद्देश्यहरू चाहिँ साधारण उद्देश्य होइन। प्रश्न नम्बर 9, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पाठ्यक्रम र पठन पाठन भाषा सन्दर्भमा भनाइ कुन ठिक छ त? अप्सन ए आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा र माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भाषा। अप्सन बी आधारभूत तहमा मातृभाषा र नेपाली भाषा र माध्यमिक तहमा नेपाली र अङ्ग्रेजी भाषा। अप्सन सी आधारभूत तहमा मातृभाषा र नेपाली भाषा र माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भाषा र दुवै। अप्सन डी आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा र माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भाषा वा दुवै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको पठन पाठ्य सामग्री र पठन पाठनमा चाहिँ भाषा सन्दर्भमा कुन भनाइ ठिक छ त? आधारभूत तहमा मातृभाषा वा नेपाली भाषा र माध्यमिक तहमा नेपाली वा अङ्ग्रेजी भाषा। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए चाहिँ रहेको छ। प्रश्न नम्बर 10, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 का उद्देश्य कतिवटा रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। यसको सही उत्तर हुन्छ अप्सन बी 4वटा उद्देश्यहरू रहेका छन्। शिक्षक मेन्टरिङ कार्यान्वयन अब कार्यविधि 2080 का उद्देश्यहरू 4वटा रहेका छन्। प्रश्न नम्बर 11 मा रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका क्षेत्रहरू कतिवटा छन्? अप्सन ए 9वटा, अप्सन बी 29वटा, अप्सन सी 35वटा, अप्सन डी 94वटा। बालमैत्री विद्यालयका क्षेत्रहरू कतिवटा छन् त? यसको सही उत्तर हुन्छ अप्सन सी 35वटा क्षेत्रहरू चाहिँ रहेका छन्। प्रश्न नम्बर 12, निर्माण गरिएको परीक्षणको साधनलाई कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यस साधनमा हुने गुणलाई के भनिन्छ? कुनै समूहमाथि पटक पटक प्रयोग गर्दा उक्त साधनले हरेक पटक समान प्रकृतिको सूचना सङ्कलन गर्न सक्छ भने त्यस साधनमा हुने गुणलाई के भनिन्छ त? अप्सन ए विश्वसनीयता, अप्सन बी वस्तुनिष्ठता, अप्सन सी वैधता, अप्सन डी व्यापकता। यो त समान प्रकृतिको सूचना सङ्कलन गर्नु भनेको विश्वसनीयता हो नि त, त्यही भएर यसको सही उत्तर अप्सन ए विश्वसनीयता रहेको छ। प्रश्न नम्बर 13, निम्नलिखित मध्ये नमिल्ने कुन चाहिँ हो त? यो चारवटा मध्ये चाहिँ कुन चाहिँ मिल्दैन त? Option A inch, option B centimetre, option C yard, option D ounce. Inch, centimetre, yard भनेको यी नापतौलसँग सम्बन्धित छन्, यी तिनवटा भयो भने चाहिँ आउन्स चाहिँ छैन, त्यही भएर यसको सही उत्तर अप्सन डी आउन्स चाहिँ मिल्दैन समूहमा, सही उत्तर अप्सन डी रहेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए उखुको चाङ, अप्सन बी बैरागी अखडा, अप्सन सी दाउराको खलियो, अप्सन डी परालको कुन्यो। बैरागीको अखडा नै हुन्छ, दाउराको खलियो हुन्छ, परालको कुन्यो हुन्छ, उखुको चाङ हुँदैन, त्यही भएर यसको सही उत्तर चाहिँ उखुको चाङ चाहिँ अप्सन ए चाहिँ मिल्दैन, त्यही भएर समूहमा नमिल्ने चाहिँ उखु चाङ चाहिँ रहेको छ। प्रश्न नम्बर 15, माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस पीले तलको मध्ये कुन केलाई बुझाउँछ त? माइक्रोसफ्ट वर्डमा कन्ट्रोल प्लस पीले तलको मध्ये केलाई बुझाउँछ? Option A justify paragraph element, option B redo the last action performed, option C undo last action, option D open the print window. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी रहेको छ, ओपन the print विन्डोलाई चाहिँ कन्ट्रोल प्लस पीले जनाउँछ, त्यही भएर यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 16 मा रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा कुल कतिवटा नीतिहरू रहेका छन्? सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा कुल कतिवटा नीतिहरू रहेका छन्? अप्सन ए 17वटा, अप्सन बी 21वटा, अप्सन सी 19वटा, अप्सन डी 27वटा। यसको सही उत्तर हुन्छ अप्सन बी 21वटा चाहिँ नीतिहरू रहेका छन्। सही उत्तर अप्सन बी 21वटा रहेको छ। प्रश्न नम्बर 17, खुल्ला तथा दूर शिक्षा नीति 2063 कहिले स्वीकृत भयो? खुल्ला तथा दूर शिक्षा नीति 2063 कहिले स्वीकृत भयो? अप्सन ए विक्रम सम्वत 2063 साल 9 महिना 20 गते, अप्सन बी विक्रम सम्वत 2063 साल 10 महिना 20 गते, अप्सन सी विक्रम सम्वत 2063 साल 9 महिना 25 गते, अप्सन डी विक्रम सम्वत 2063 साल 10 महिना 25 गते। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए विक्रम सम्वत 2063 साल 9 महिना 20 गते चाहिँ खुल्ला तथा दूर शिक्षा नीति 2063 स्वीकृत भएको हो। सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 18, नेपालमा IEMIS software परीक्षण गरिएको जिल्ला कुन हो? नेपालमा IEMIS software परीक्षण गरिएको जिल्ला कुन हो? Option A Kathmandu, option B Bhaktapur, option C Lalitpur, option D Chitwan. नेपालमा चाहिँ IEMIS software परीक्षण गरिएको जिल्ला कुन हो त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी भक्तपुर चाहिँ रहेको छ। प्रश्न नम्बर 19 मा रहेको छ, विद्यालय तहको मूल विषयको पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक र नियमन गर्ने कार्य तलका मध्ये कुन हो? कुन हो त? विद्यालय तहको मूल विषयको पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक नियमन गर्ने कार्य तलका मध्ये कसको हो? अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सी पाठ्यक्रम विकास केन्द्र, अप्सन डी राष्ट्रिय परीक्षा बोर्ड। विद्यालय तहको मूल विषयको पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक नियमन गर्ने कार्य चाहिँ कसको हो त? यसको सही उत्तर के हुन्छ त? तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको चाहिँ रहेको छ। सही उत्तर अप्सन यसको ए हुन्छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। विद्यालय तहको मूल विषयको पाठ्यक्रम तथा नमुना पाठ्यपुस्तक नियमन गर्ने कार्य चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको रहेको छ। प्रश्न नम्बर 20, सङ्घीय संसदको दुवै सदन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक भएमा अध्यादेश जारी गर्न अधिकार कसलाई छ त? सङ्घीय संसदको दुवै सदन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक भएमा अध्यादेश जारी गर्न अधिकार कसलाई छ त? अप्सन ए प्रतिनिधि सभाको सभामुख, अप्सन बी प्रधानमन्त्री, अप्सन सी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति, अप्सन डी सङ्घीय संसद। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चाहिँ गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 21, विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गरेर प्रोफाइल पेज खोलेर बेइज्जत गर्ने तथा दुःख दिने कार्यलाई के भनिन्छ? Option A photo mutilation, option B revenge porn, option D ransomware attack, option D impostor. यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी इम्पोस्टर भनिन्छ। त्यस्तो खालकोलाई चाहिँ, त्यस्तो खालको कार्य कसरी गर्यो भने त्यसलाई चाहिँ इम्पोस्टर भनिन्छ। सही उत्तर अप्सन डी, यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ? अप्सन ए उच्च शिक्षा, अप्सन बी प्राथमिक तह, अप्सन सी आधारभूत तह, अप्सन डी माध्यमिक तह। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निःशुल्क प्राप्त गर्ने अधिकार हुनेछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुने अधिकार रहेको छ भने आधारभूत तहसम्मको निःशुल्क तथा अनिवार्य रहेको छ। यो चाहिँ नेपालको संविधान मानिराखिएको छ। यो कुरा तपाईहरुले यसको सही उत्तर अप्सन डी माध्यमिक तह भनेर थाहा पाइसक्नुभयो। प्रश्न नम्बर 23, शिक्षा ऐन 2028 किन जारी गरिएको हो? अप्सन ए राशि पयो अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न, राष्ट्रिय शिक्षा पद्धतिको योजना 28 अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न। अप्सन बी राष्ट्रिय विकासका लागि आवश्यक जनशक्ति तयार गर्न। अप्सन सी हाल सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न। अप्सन डी माथिका सबै।
शिक्षा ऐन 2028 किन जारी गरिएको त? राशि प्रयोगको अनुरूप विद्यालयहरूमा दिइने शिक्षाको व्यवस्था गर्न, राष्ट्रिय विकासका लागि आवश्यक जनशक्ति तयार गर्न पनि हो। हाल सञ्चालन भइरहेका विद्यालयहरूको व्यवस्थापनमा सुधार गर्दै गुणस्तरयुक्त शिक्षाको विकास गर्न पनि हो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी, माथिका सबै चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 24, पाठ्यक्रम परिमार्जन नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसले गर्दछ? पाठ्यक्रम परिमार्जन नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य कसले गर्दछ? अप्सन ए पाठ्यक्रम विकास केन्द्र, अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन सी शिक्षा तथा मानव विकास स्रोत केन्द्र, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको सही उत्तर हुन्छ अप्सन बी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई चाहिँ पाठ्यक्रम परिमार्जन तथा नीति तथा प्रक्रिया स्वीकृत गर्ने कार्य गर्दछ। त्यही भएर यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 25 मा रहेको छ, विद्यालय तहमा गुणस्तरीय शिक्षा प्रदान गर्न तलका मध्ये कसको भूमिका महत्त्वपूर्ण मानिन्छ? विद्यालय तहमा चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न चाहिँ अप्सन ए प्रधानाध्यापक, अप्सन बी शिक्षक, अप्सन सी अभिभावक, अप्सन डी माथिका सबै। प्रधानाध्यापक पनि मानिन्छ, शिक्षक पनि मानिन्छ, अभिभावक पनि मानिन्छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै सही उत्तर रहेको छ। प्रश्न नम्बर 26, सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ? सामुदायिक विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ? अप्सन ए विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष, अप्सन सी सम्बन्धित वडाको वडा अध्यक्ष, अप्सन डी सम्बन्धित विद्यालयको प्रधानाध्यापक। सामुदायिक विद्यालयको चाहिँ सामाजिक परीक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ त? यसको सही उत्तर हुन्छ अप्सन बी शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था रहेको छ। यसको सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 27, एक्सेलमा आधारित स्कुल लेभल EMIS IMIS सफ्टवेयरमा कतिवटा विषयवस्तु समावेश गरिएको छ? एक्सेलमा आधारित IMIS सफ्टवेयरमा चाहिँ कतिवटा विषयवस्तु समावेश गरिएको छ? अप्सन ए 3वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 9वटा विषयवस्तुहरू चाहिँ समावेश गरिएको छ। प्रश्न नम्बर 28 मा रहेको छ, कम्प्युटरद्वारा विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड्स तयार गरी आवश्यक एनिमेसन देखाउने प्रक्रियालाई प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ? Option A MS Word, option B PowerPoint, option C email, option D office package. कम्प्युटरद्वारा विभिन्न विषयका प्रस्तुतिका बारेमा स्लाइड तयार गरी आवश्यक एनिमेसन देखाउने प्रक्रियालाई प्रोजेक्टरमा देखाउने प्रक्रियालाई के भनिन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी पावर पोइन्ट भनिन्छ, जसमा चाहिँ एनिमेसनहरू गर्न सकिन्छ। आफूलाई चाहिने चिजहरूको चाहिँ स्लाइड तयार गरेर आवश्यक एनिमेसन सहितको चाहिँ त्यो प्रक्रियालाई चाहिँ पावर पोइन्ट भनिन्छ, जुन पावर पोइन्ट अथवा PPT power point presentation भनिन्छ त्यसलाई चाहिँ। तपाईँहरूले यसको नि सही उत्तर अप्सन बी थाहा पाइसक्नुभयो। प्रश्न नम्बर 29 मा रहेको छ, अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत कुन चाहिँ हो? अप्सन ए अभिलेख, अप्सन बी प्रश्नावली, अप्सन सी पत्रपत्रिका, अप्सन डी प्रकाशित प्रतिवेदन। अनुसन्धान कार्यमा प्रयोग गर्ने सूचनाका स्रोतहरूमध्ये प्राथमिक स्रोत चाहिँ कुन हो त? प्राथमिक स्रोत भनेको कुन हो त? अभिलेख, पत्रपत्रिका, प्रकाशित प्रतिवेदन भनेको यिनीहरू चाहिँ तपाईँको द्वितीय स्रोत भए, कुनै व्यक्तिबाट थाहा पाउने हो, यो चाहिँ पहिले थाहा हुँदैन। प्रश्नावली भनेको चाहिँ त्यहाँ के घटना घटेको थियो भने चाहिँ प्रश्न सोध्न सकिन्छ, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन बी प्रश्नावली चाहिँ रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, बहुकक्षा शिक्षणमा शिक्षकले कसरी शिक्षण गर्नु पर्दछ? अप्सन ए एक शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने, अप्सन बी एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्ने, अप्सन सी धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने, अप्सन डी सबै शिक्षकले आफ्नो विषय शिक्षण गर्ने। सबै शिक्षकले आफ्नो विषय शिक्षण गर्ने भनेको कक्षा शिक्षण भयो, धेरै शिक्षकले एउटै कक्षामा शिक्षण गर्ने भनेको पनि भएन, एउटा शिक्षकले एउटा कक्षालाई मात्र शिक्षण गर्ने पनि भएन, कक्षा शिक्षण भइगयो। भनेपछि यसको सही उत्तर बहुकक्षा शिक्षण भनेको चाहिँ यसको सही उत्तर हुन्छ अप्सन बी चाहिँ यसको सही उत्तर रहेको छ। एक शिक्षकले एकैसाथ धेरै कक्षालाई शिक्षण गर्नु भनेको चाहिँ बहुकक्षा शिक्षण रहेको छ। प्रश्न नम्बर 31, शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Option A William Wundt, option B Edward B Thorndike, option C John B Watson, option D Jean Piaget. शैक्षिक मनोविज्ञानका पिता भनेर कसलाई चिनिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन बी थर्नडाइकलाई चाहिँ चिनिन्छ शैक्षिक मनोविज्ञानका पिता भनेर। प्रश्न नम्बर 32, महिला शिक्षकको हकमा कति समयको परीक्षणकाल हुनेछ? महिला शिक्षकको हकमा चाहिँ कति समयको परीक्षणकाल रहनेछ त? अप्सन ए 2 महिना, अप्सन बी 3 महिना, अप्सन सी 6 महिना, अप्सन डी 1 वर्ष। महिला शिक्षकको हकमा कति समयको परीक्षणकाल रहनेछ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 6 महिनाको परीक्षणकाल रहनेछ। त्यसै गरी पुरुष शिक्षकको चाहिँ 1 वर्षको चाहिँ रहेको छ। यो पनि तपाईँहरूले ख्याल गर्नुहोला। 32को सही उत्तर अप्सन सी महिला 6 महिना रहेको छ। महिला शिक्षकको हकमा 6 महिनाको परीक्षणकाल चाहिँ रहनेछ भने पुरुष शिक्षकको हकमा चाहिँ 1 वर्षको परीक्षणकाल रहनेछ। प्रश्न नम्बर 33मा रहेको छ, पाठ्यक्रम विकास केन्द्रका कार्य तलका मध्ये कुन होइन? पाठ्यक्रम विकास केन्द्रका कार्य तलका मध्ये कुन होइन त? अप्सन ए विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास, अप्सन बी पाठ्यक्रम पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास, अप्सन सी प्रदेश तथा स्थानीय तहमा पाठ्यक्रम सम्बन्ध क्रियाकलापमा प्राविधिक सहयोग, अप्सन डी शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि पाठ्यक्रम विकास। पाठ्यक्रम विकास केन्द्रको कार्य कुन होइन त? विद्यालय शिक्षाको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप विकास गर्नु यो कार्य अन्तर्गत पर्छ। पाठ्यक्रम पाठ्यपुस्तक तथा पाठ्य सामग्री विकास पनि पर्छ, पाठ्यक्रम विकासको केन्द्रको चाहिँ कार्य अन्तर्गत पर्छ। प्रदेश तथा स्थानीय तहमा पाठ्यक्रम सम्बन्ध क्रियाकलापमा प्राविधिक सहयोग यो पनि पर्छ। तर शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस चाहिँ बढुवाको लागि चाहिँ पाठ्यक्रम विकास चाहिँ पर्दैन। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 34मा रहेको छ, विद्यार्थीलाई सूर्य कताबाट उदाउँछ भनी प्रश्न गर्दा विद्यार्थीले तत्काल पूर्वबाट उदाउँछ भनी उत्तर दिन्छन् भने उक्त स्मृतिलाई कस्तो स्मृति मान्न सकिन्छ? विद्यार्थीलाई सूर्य कताबाट उदाउँछ भनी प्रश्न गर्दा विद्यार्थीले तत्काल पूर्वबाट उदाउँछ भनेर उत्तर दिन्छन् भने उक्त स्मृतिलाई कस्तो स्मृति मान्न सकिन्छ? अप्सन ए तार्किक, अप्सन बी सत्य स्मृति, अप्सन सी स्थायी स्मृति, अप्सन डी सक्रिय स्मृति। पक्कै पनि सूर्य पूर्वबाटै उदाउँछ भनेपछि त्यो भनेको त सत्य स्मृति हो नि त, सत्य हो नि त। पूर्व विद्यार्थीले त सही उत्तर दिएको छ नि त, सूर्य पूर्वबाट नै उदाउँछ, उसले पश्चिमबाट उदाउँछ भनेको छैन। त्यही भएर यसको चाहिँ सही उत्तर अप्सन बी सत्य स्मृति रहेको छ। त्यो भनेको सत्य हो, त्यही भएर यसको सही उत्तर अप्सन बी सत्य स्मृति रहेको छ। प्रश्न नम्बर 35, आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष कुन हो? अप्सन ए भाषिक सिपको विकास, अप्सन बी शब्द भण्डार र आधारभूत सञ्चार सिप, अप्सन सी अभिव्यक्ति सिपको विकास, अप्सन डी मातृभाषा र स्थानीय ज्ञान। आधारभूत शिक्षा कक्षा 1-3 को पाठ्यक्रमले भाषिक सिप अन्तर्गत जोड नदिएको पक्ष चाहिँ कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन डी मातृभाषा र स्थानीय ज्ञानमा चाहिँ जोड दिएको छैन। प्रश्न नम्बर 36मा रहेको छ, विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनका लागि कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ? विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि चाहिँ कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ त? अप्सन ए विषय केन्द्रित पाठ्यक्रम, अप्सन बी क्रियाकलाप केन्द्रित पाठ्यक्रम, अप्सन सी सिकारू केन्द्रित पाठ्यक्रम, अप्सन डी एकीकृत पाठ्यक्रम। विद्यार्थीहरूलाई विशिष्टीकृत ज्ञान दिनको लागि चाहिँ कस्तो पाठ्यक्रम उपयोगी मानिन्छ त? त्यसको लागि चाहिँ सही उत्तर हुन्छ अप्सन ए विषय केन्द्रित पाठ्यक्रम चाहिँ उपयोगी मानिन्छ। प्रश्न नम्बर 37, व्यवहारवादी सिकाइ सिद्धान्तलाई ब्ल्याक बक्स थ्योरीका रूपमा चिनिनुको प्रमुख कारण के हो? अप्सन ए नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले, अप्सन बी उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुने भएको, अप्सन सी वातावरणीय प्रभावले अपेक्षित बानी निर्माण गर्न सक्ने भएकाले, अप्सन डी वस्तुगत अध्ययन विधिबाट प्राणीका व्यवहारहरूको अध्ययन गर्ने भएकाले। नियन्त्रित, यसको सही उत्तर हुन्छ अप्सन ए नियन्त्रित वातावरणमा सिकाइ हुने भएकाले रहेको छ। प्रश्न नम्बर 38मा रहेको छ, बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डट विद्यालय हो। के विद्यालय हो त? अप्सन ए समावेशी विद्यालय, अप्सन बी विशेष विद्यालय, अप्सन सी बालमैत्री विद्यालय, अप्सन डी बाल मनोवैज्ञानिक विद्यालय। बालबालिकाको आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना अनुसारको सिकाइ सिक्ने वातावरण हुनु भनेको चाहिँ बालमैत्री हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन सी बालमैत्री विद्यालय रहेको छ। प्रश्न नम्बर 39 मा रहेको छ, परीक्षा मूल्याङ्कनका लागि के हो? परीक्षा मूल्याङ्कनका लागि चाहिँ के हो? अप्सन ए साधन, अप्सन बी विश्लेषण, अप्सन सी साध्य, अप्सन डी लेखा जोखा। परीक्षा मूल्याङ्कनको लागि के हो त? यसको सही उत्तर हुन्छ अप्सन ए साधन रहेको छ। परीक्षा मूल्याङ्कनको लागि चाहिँ एक साधन रहेको छ। प्रश्न नम्बर 40, विद्यालय सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्छ? विद्यालयको सम्पूर्ण कार्यक्रमहरूको चाहिँ प्रतिनिधित्व कुन योजनाले गर्दछ? विद्यालयको सम्पूर्ण कार्यक्रमहरूको प्रतिनिधित्व कुन योजनाले गर्दछ? अप्सन ए कार्यपात्रो, अप्सन बी कार्ययोजना, अप्सन सी समय तालिका, अप्सन डी शिक्षण सुधार योजना। विद्यालयको सम्पूर्ण कार्यक्रमहरूको चाहिँ प्रतिनिधित्व कुन योजनाले गर्दछ? यसको सही उत्तर हुन्छ अप्सन ए कार्यपात्रोले चाहिँ गर्दछ। प्रश्न नम्बर 41, विद्यालय सुधार योजनाको कार्यान्वयनमा सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको हो? विद्यालय सुधार योजनाको कार्यान्वयनमा चाहिँ सबै व्यक्ति निकायहरूको सहयोग तथा सहकार्यका लागि अग्रणी भूमिका निर्वाह गर्नुपर्ने जिम्मेवारी कसको? अप्सन ए विद्यालय व्यवस्थापन समितिको सुधार, अप्सन बी प्रधानाध्यापक, अप्सन सी वडा अध्यक्ष, अप्सन डी स्थानीय तह। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी प्रधानाध्यापकको चाहिँ रहेको छ। प्रश्न नम्बर 42 मा रहेको छ, अदालतको न्याय भए चाहिँ विद्यालयको के हुन्छ त? अदालतको न्याय हुन्छ भने विद्यालयको के हुन्छ? अप्सन ए विद्यार्थी, अप्सन बी शिक्षक, अप्सन सी शिक्षण, अप्सन डी शिक्षा। अदालतमा न्याय पाइन्छ भने विद्यालयमा के पाइन्छ? यसको सही उत्तर हुन्छ अप्सन डी शिक्षा पाइन्छ। विद्यालयमा पक्कै पनि शिक्षा पाइन्छ। सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 43, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भएको हो? शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 कहिले स्वीकृत भएको हो त? अप्सन ए 2080 साल 6 महिना 12 गते, अप्सन बी 2080 साल 7 महिना 12 गते, अप्सन सी 2080 साल 8 महिना 12 गते, अप्सन डी 2080 साल 9 महिना 12 गते। यसको सही उत्तर हुन्छ अप्सन ए 2080 साल 6 महिना 12 गते चाहिँ शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 स्वीकृत भएको हो। प्रश्न number 44, what is the synonym of pleased? Option A calm, option B full, option C clear, option D enjoyable. Synonym चाहिँ के हो त प्लेस्डको चाहिँ? यसको सही उत्तर हुन्छ अप्सन ए क्ल्याम रहेको छ। प्रश्न नम्बर 45, कम्प्युटरमा विन डाटाहरू भण्डारण गर्ने साधन कुन हो त? Option A RAM, option B hard disk, option C optical disk, option D all of the above, माथिका सबै। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी माथिका सबैमा चाहिँ ऱ्याम, हार्ड डिस्क, अप्टिकल डिस्कमा नै डाटाहरू भण्डारण गर्न सकिन्छ। त्यही भएर यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 46, माइक्रोसफ्ट वर्डमा Ctrl+A ले तलका मध्ये केलाई बुझाउँछ त? माइक्रोसफ्ट वर्डमा चाहिँ Ctrl+A ले तलका मध्ये केलाई बुझाउँछ? Option A select all, option B copy, option C cut, option D paste. Ctrl+C भन्नु भने कपी हुन्छ, भनेपछि Ctrl+V भन्नु भने पेस्ट हुन्छ, भनेपछि सिलेक्ट अल भनेको Ctrl+A गरिन्छ सिलेक्ट अल गर्नलाई, त्यही भएर यसको सही उत्तर अप्सन ए सिलेक्ट अल रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ, तलका मध्ये EMIS software केमा आधारित हुन्छ त? EMIS software चाहिँ केमा आधारित रहेको छ? Option A Excel, option B PowerPoint, option C Word, option D Photoshop. यो चाहिँ IEMIS अथवा EIMIS software केमा आधारित रहेको हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए एक्सेलमा चाहिँ आधारित रहेको हुन्छ। प्रश्न नम्बर 48, मुलुकी अपराध संहिता 2074 अनुसार विद्युतीय माध्यमको प्रयोग गरी गोप्यता भङ्ग गर्न नहुने सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ? अप्सन ए दफा 297, अप्सन बी दफा 298, अप्सन सी दफा 295, अप्सन डी दफा 296। यसको सही उत्तर हुन्छ अप्सन बी दफा 298 मा चाहिँ व्यवस्था गरिएको छ। प्रश्न नम्बर 49, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई के को अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ? अप्सन ए पाठ्यक्रम, अप्सन बी शिक्षण सिकाइ प्रक्रिया, अप्सन सी मूल्याङ्कन प्रक्रिया, अप्सन डी माथिका सबै। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा एकीकृत गर्ने नीति लिएको छ। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी रहेको छ। प्रश्न नम्बर 50, नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ?
अप्सन ए प्राथमिकदेखि माध्यमिक तहसम्म, अप्सन बी आधारभूतदेखि उच्च शिक्षासम्म, अप्सन सी आधारभूतदेखि स्नातकोत्तर तहसम्म, अप्सन डी प्राथमिकदेखि उच्च शिक्षासम्म। नेपालको संविधान अनुसार दलित विद्यार्थीलाई कुन तहको शिक्षा कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ त? यसको सही उत्तर हुन्छ अप्सन बी आधारभूत तहदेखि उच्च शिक्षासम्म चाहिँ गरिने व्यवस्था रहेको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा राखिदिनु होला। तपाईँहरूले 50वटा प्रश्नहरूमध्येमा कतिवटाको सही उत्तर मिलाउनु भयो त? यतिवटा प्रश्नको सही उत्तर मिल्यो भनेर कमेन्ट गर्नुहोला। तपाईँहरूलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईँहरूले सोचेको भन्दा परीक्षा राम्रो होस्। Best of luck. अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल घन्टा जरि हाम्रो च्यानल विवश एजुकेसन एकाडेमीलाई चाहिँ सब्सक्राइब गरेर जोडिनु होला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।